नमस्ते, क्लिकमान्डुमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग दशैं विशेष कुराकानीका लागि कलाकार तथा रङ्गकर्मी विजय बराल हुनुहुन्छ। विजय दाई, स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक।
तपाईलाई दशैं भन्ने बित्तिकै चाहिँ के याद आउँछ दाई?
ठ्याक्कै अहिले चाहिँ अलिकति पारिवारिक जिम्मेवारी अरू अरू अलि उमेर सँगसँगैको भोगाइमा फरक चिज होला, तर दशैं भन्ने त्यो नयाँ नोट, त्यो नोटको बास्नाहरू, पिङहरू, अनि खसीको मासु ल्याएर पक्कु बनाउने, त्यो गाउँघरमा खसी काटेका दृश्यहरू होइन, अनि मामा घर जाने जुन तछाड मछाड, ती चाहिँ बढी छिटो मलाई दशैंभन्दा दिमागमा त्यो आउँछ। अनि त्यो जमरा, निधारभरि टिका, त्यो चाहिँ विशेष याद आउँछ। अब अहिले चाहिँ अलिकति बिर्सिँदो रहेछ समय क्रमअनुसार।
जस्तो सिनेमामा विभिन्न पात्रहरूको भूमिका निभाइराख्दाखेरि हैन, तपाईँले त एक किसिमको चकचके किसिमको क्यारेक्टर अलि बढी निभाउनु भएको छ। त्यो बाल्यकालको कुरा गर्नु भने बाल्यकालमा दशैं मनाउँदा कतिको चकचके हुनुहुन्थ्यो?
फेरि स्वाभाविक रूपमा चकचके होइन, तर एउटा कतै इन्टरभ्यूमा कुनै ठुलो एक्टरले भनेको सुनेको थिएँ, हामी शरीरभित्र यो इमोसनहरू चाहिँ फरक फरक हुन्छ, चञ्चलपन पनि हुन्छ, निराश पनि हुन्छ, कोही अलिकति नबोल्ने खालको, अलिक शान्त होइन, त्यो स्वभावहरू हुन्छन्। हामीले कति कुन कुरा चाहिँ बढी देखाउँछौँ भन्ने। तर अब हेर्दाखेरि मेरो बाल्यकालको स्थिति हेर्दा एकदम साई टाइपको, धेरै नबोल्ने, लजालु स्वभावको हो। तर चरित्र यस्तो गरियो कि त्यो चरित्र हेर्दै गर्दा चाहिँ यो त्यस्तै खालको होला यो मान्छे भन्ने जस्तो बनिसकेको छ चरित्रको हिसाबमा चाहिँ। तर रियलमा चाहिँ प्लस टूसम्म चाहिँ मेरो अवस्था चाहिँ एकदम नबोल्ने, पढ्ने, अनि साथी केटी साथीहरू घरबाट आउँदा मेरो घर हाइवेको छेउमा थियो, साथीहरू पानी खान छिर्दै गर्दा म माथि बस्थेँ, अनि माथि बस्दै माथिबाट हेर्थेँ, उनीहरूलाई हेर्दिन्थेँ लाजले, हजुरआमाले तल झर भन्नुहुन्थ्यो, त्यही पनि म माथि बसिरहन्थेँ। त्यस्तो टाइपको हो म मान्छे चाहिँ।
मैले जोड्न खोजेको जस्तो हजुरले भन्नुभयो नि जुन बाल्यकालमा तपाईँ अब अलि लजालु भन्नुभयो होइन, तर जस्तो दशैंमा त हुन्छ नि बच्चा बेलामा त दक्षिणाको लागि यताउता कुद्ने होइन, त्यो मासुकै खानेकुराहरूमा पनि केटाकेटीको मन त त्यस्तो हुन्थ्यो नि त। अब दशैंसँग जोडिएर हेर्दा चाहिँ बाल्यकालको
यस्तो छ, त्यति धेरै लोभी त होइन म, तर त्यही पनि नोटमा परिवर्तन हुँदा अलिकति त्यहाँ 1 र 2 को नोटभन्दा 5 को नोट आउँदै गर्दा चाहिँ अलिकति आँखाले इसारा, आँखाले हेर्नु स्वाभाविक कुरा होला। तर खानेकुराहरूमा चाहिँ त्यस्तो लोभी टाइपको होइन, किन मासु त मनपर्छ मलाई, तर लोभी चाहिँ होइन। बच्चा जस्तो हरकत हुन्छ नि बढी, त्यसो हर्किने म दाजु भाइ एउटा बहिनी हो मेरो, अनि काकाको छोरी थियो सानो सानो, अनि दिदीहरूको घरमा जाने भएको हुनाले रमाइलो खानेकुरा जति चाहियो त्यति भयो दिइहाल्नुहुन्थ्यो, त्यही भएर त्यति साह्रो त्यसो थिएन।
दक्षिणा चाहिँ दिदीहरूलाई अलिक बढी दिँदा अनि आफूलाई अलिक कम दिँदा त्यस्तो केही हुन्थेन?
अब रियलमा मै दिनुपर्ने पात्र पर्थ्यो नि त, बुवाले दिनुहुन्थ्यो तर मैले नै दिन्थेँ, त्यो हिसाबले चाहिँ ओहो भन्ने जस्तो चाहिँ हुन्थ्यो बच्चामा चाहिँ। किन भन्दा बुवाले मलाई दिनुहुन्थ्यो, मैले दिदीबहिनीहरूलाई दिन्थेँ, किन दिने पात्र त मै मात्र भएँ, अनि भाइ मात्र भयो मैले लिने त, अरू त मैले सबै दिने नै मात्र हो। त्यो हिसाबले चाहिँ थोरै अलिकति मनमा ए मेरो त जम्मै भएन, मामा घर जानुपर्छ, ठुलो मम्मीका जानुपर्छ, त्यस्तो चाहिँ हुन्थ्यो।
जस्तो दशैंलाई चाहिँ हामीले खाना नानाको कुरा गर्छौँ होइन, तपाईँलाई चाहिँ जस्तो दशैंमा हुन्छ नि विशेष रूपमा सम्झिँदाखेरि खाना थियो कि नाना थियो कि के थियो दाइ?
नाना चाहिँ बढी, अब त्यो बेला त नानै हो, किन भन्दा नाना भन्दा पनि कस्तो आउँथ्यो, थानको कपडामा आउँथ्यो विशेष त। दाजु बहिनी भाइ सबैको घरमा एउटै थान जस्तो कपडामा एउटै सर्ट सिलाइन्थ्यो, छेउमा घरको छेउमा सिलाउने ठाउँ थियो, अनि त्यहाँ गएर एउटै नापको सिलायो। त्यो हिसाबले चाहिँ नयाँ कपडा आउँछ एउटा अपेक्षा होइन, त्यो चाहिँ रमाइलो लाग्थ्यो मलाई कपडाको कुरा चाहिँ। खाना त अब खाइहालिन्थ्यो, कपडामा चाहिँ बडा मलाई त्यो लाग्थ्यो।
जस्तो तपाईँ सर्लाहीमा हुर्किनुभयो, पछि काठमाडौँ आउनुभयो, यता कलाकार रङ्गकर्म सबै गर्नुभयो। जस्तो त्यो बेलामा तपाईँले गाउँमा मनाएको दशैं अनि अहिले मनाउने दशैं हेर्ने भने कतिको परिवर्तन भएको छ तपाईँको आफ्नो व्यक्तिगत रूपमा पनि र सामाजिक रूपमा पनि कस्तो देख्नुहुन्छ?
व्यक्तिगत रूपमा चाहिँ धेरै नै परिवर्तन भइसक्यो, किन भन्दा त्यो बेलाको अवस्थै छैन। म अस्ति गाउँ जाँदा सम्झेँ कि मैले भने गाउँ त अब सहर जस्तो भइसकेको छ, किन भन्दा पहिले त्यो वालहरू हुँदैन थियो, पर देखिन्थ्यो, ए काटियो अङ्कल म आइज आइज भुटन खाना आइज, ए मासु खाना आइज आइज रक्ती खाना आइज भन्ने चलन थियो। अहिले त्यो छैन, किनकि सबै बार घेरा लागिसक्यो कि सबै घरको वरिपरि बार घेरा लागिसकेपछि त्यो पुरानो अवस्था त छँदै छैन। अनि जुन आत्मीयता हुन्थ्यो, प्रत्येकको घरमा खसी काट्दा यसो रमाइलो घुम्दै हिँड्दा पनि रक्ती खान पाइन्थ्यो, एक के खान पाइन्थ्यो, आश होला, कतिको खसी काट्दाखेरि सहयोग गरिदिन्थ्यो त्यो ऊ होला। अब अहिलेको समय मेरो लागि फरक छ, किन त्यो मोह त्यो नै छैन, किनकि सबै आफआफ्नो भइसक्यो व्यक्तिगत। सामाजिक रूपमा हेर्दा या सांस्कृतिक रूपमा हेर्दाखेरि त अब चाहिँ मनाइदिनुपर्छ भन्नेमा गयो क्या होइन। संस्कार संस्कृति मनाइदिनुपर्छ भन्दा बाध्यता भन्दा पनि अब बाध्यता सोच्न थाल्यो जस्तो लाग्यो सबैले, तर त्यो बाध्यता भन्दा एउटा सम्बन्ध होला, त्यो मिठास, त्यो समय, त्यो साथीभाइ। जस्तै यसपालि मलाई साथीहरू भेट्नु पाउँछु भन्ने खुसी छ, किन भन्दा अघिल्लो वर्ष म गइनँ भनेको त्यो जुन प्रवृत्ति, त्यो जुन स्थिति थियो पहिलेको, त्यो चाहिँ अहिले छैन, त्यो हुनुपर्छ। किन भन्दा संस्कृति यस्तो संस्कार, समाज अनि यो धर्मभन्दा पनि यसलाई एउटा ऊ भनौँ, एउटा व्यवहारिक रूपमा गरिरहेको एउटा कार्यक्रम जस्तो, एउटा उत्सव जस्तो थियो होला, त्यो चाहिँ भइरहनुपर्छ। त्यसले चाहिँ इनर्जी दिन्छ, कसैले राम्रोभन्दा राम्रो भन्दा खुसी लागे जस्तो इनर्जी दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तपाईँले रक्तीको कुरा निकाल्नुभयो, खानाको चाहिँ कतिको सोखिन हो तपाईँ?
खाना त बडो खान्छु नि म, एकदम सोखिन हो।
सबैभन्दा मनपर्ने खाना के हो?
मनपर्ने अब खानाको रूपमा अब यस्तो यस्तो भेराइटिज भन्दा मासु चाहिँ बडा मनपर्ने चिज हो मेरो लागि।
के को?
अब अहिले त म बढी चाहिँ कुखुराको, खसीको पनि झोलभन्दा अलिक फ्राई टाइपको, पक्कु टाइपको, अनि मासुमा अरू खाने मैले पोर्क खाइदिन्छु। अब घरमा त त्यो ब्यान्ड हो होइन, बाहिर जाँदा। अनि त्यो बाहेक मासुको आइटमहरू अरू चाहिँ म खान्न, अरू चिज चाहिँ मलाई त्यति बडीलाई सुट गर्दैन। अनि त्यो चाहिँ यी तिनवटा आइटम चाहिँ म प्रायः खान्छु। अनि मलाई मनपर्छ मासु चाहिँ बढी नै मनपर्छ।
जस्तो चिकन, मटन र पोर्कमा छान्नु पऱ्यो भने चाहिँ
यो तिनवटामा छान्दाखेरि मलाई चिकन चाहिँ मनपर्छ अलि बढी। अझ म चाहिँ पकाउनु त म खतरै पकाउने मान्छे।
आफू पनि पकाउनुहुन्छ? तपाईँलाई सबैभन्दा राम्रोसँग पकाउन आउने नि तपाईँले पकाएको यो चाहिँ मिठो हुन्छ भन्ने त्यस्तो के छ?
अब घरमा प्रायः कहिलेकाहीँ कोही आउने भयो भने चाहिँ मलाई मासु पकाइदिए भन्ने एउटा आग्रह भइहाल्छ। अनि अर्को कुरो कहिलेकाहीँ अचार तरकारी बनाउनु पऱ्यो भने तरकारीको भेराइटिज के हो त्यो अनुसार पनि अर्डर मलाई भनिदिनुहुन्छ, किनकि म बनाइदिन्छु। किनकि म स्कुलमा त बनाइनँ, मम्मीले बनाउनुहुन्थ्यो। जब म +2 सकेर काठमाडौँ ब्याचलर पढ्न आएँ, डेरा भाडामा बसेर जुन प्रयोग गरियो पकाइयो त्यसले सिकियो। अनि मेरो सिकेपछि मेरो भाइलाई पनि मैले सिकाएँ। अनि त्यो भएर मलाई धेरैको घरमा पकाइदिए पनि कोही कोही ए मेरो आज अफिस जानु ढिलो भयो, विजय भात पकाएर राख्दै भन्दा त्यो पनि गरिदिएँ कलेज पढ्न आउँदाखेरि। भनेपछि मैले पकाएको मिठै हुन्छ भन्ने मलाई लाग्थ्यो। पछि मण्डलामा बस्दा पनि त्यसरी नै गरियो। पकाउनु चाहिँ मलाई सोख पनि हो, पकाउनु मिठो पकाउँछु भन्ने मलाई लाग्छ, फेरि भ्रम होला तर लाग्छ।
जस्तो मण्डलामा बस्दाको कुराहरूमा त्यो बेलामा चाहिँ प्राय कुकिङमा इङ्गेज हुने चाहिँ तपाईँ नै हुनुहुन्थ्यो कि क्या हो?
विशेष त प्राय मै हो। त्यसपछि खाना बनाउँदा अल्छी नगरिकन बनाउने मै नै हो। त्यसपछि बुद्धाई चाहिँ कामले गर्दा काम गर्ने बजेट जुटाउने कारणले बुद्धाई चाहिँ तिम्रो पका भनेर छुट्याइदिनुहुन्थ्यो। अनि विकास भन्ने साथी थियो मेरो, त्यो चाहिँ हरियो पकाउने कि उसको हरा भन्थ्यो, खालि साग ल्याइदियो अनि साग पकाउँछु, बोडी ल्याइदियो भन्थ्यो ऊ चाहिँ। अनि त्यसपछि प्रायः त्यो छ। अनि नाजिर थियो हामीसँग। अनि अरूले त कमै अल्छी गरे पनि पकाउनमा मलाई अल्छी लाग्दैन थियो, पकाइदिन्थेँ जसकोमा जाँदा पनि।
जस्तो विवाहपछि चाहिँ भाउजूलाई पकाएर कतिको खुवाउनु भएको छ?
खुवाइरहन्छु, ऱ्यान्डम खुवाइरहेको हुन्छु म, अहिले पनि खुवाउँछु। आज चाहिँ बनाइनँ होला, लगभग लगभग लक भएर म बनाइरहेको हुन्छु। बिहान उठेर बनाइन्छ, प्रायः भाइले बनाउँछ, मेरो भाइ पनि बनाउँछ, म पनि, प्रमिलाले पनि बनाउँछ, तर फुच्चे पनि छ नि त। अनि त्यही भएर म हेरी हेरी कहिलेकाहीँ बेलुका बनाइदिन्छु, कहिलेकाहीँ बिहान बनाइदिन्छु। के आइटम बनाउनु अलिक स्पेसल बनाउनु पऱ्यो, मै चाहिँ खट्ने नर्मल सर्मल के ध्यान दिनु भनेर म गर्दिनँ नर्मल चाहिँ।
भनेपछि स्पेसल खानेकुराको लागि चाहिँ हजुर कुक हो।
अँ म कुके
के भन्नुहुन्छ भाउजूले, आफूले पकाएको मिठो कि तपाईँले पकाएको मिठो भन्नुहुन्छ?
कहिलेकाहीँ चाहिँ ओभर एक्साइटेड भएर बिगार्नु हो भन्छ, चित्त दुखाउँछ त्यो बेला। अनि मलाई चाहिँ के भन्छ, अनि प्रायः चाहिँ उसले मैले बनाएको कुरा चाहिँ तारिफ गर्छ। कहिलेकाहीँ ऊ कहीँ जानु पऱ्यो भने बनाएर लान्छ नि टोलीहरू, त्यतिखेर म बनाएर पठाइदिन्छु। अनि उसलाई रमाइलो लाग्छ। अनि अरूले भन्छ मिठो भयो त भनेपछि ओ विजय सरले बनाएको भनेर, तर ऊ पनि राम्रो बनाउँछ, ऊ आफै राम्रो बनाउँछ।
जस्तो किचनमा चाहिँ कहिलेकाहीँ भाउजूले चाहिँ पकाउने, तपाईँ चाहिँ भाँडा माझ्ने, त्यस्तो कतिको माहौल बन्छ त्यो?
प्रायः हुन्छ, भर्खरै पनि त म भाँडा अलिअलि मोलेरै आएको, समस्या भएन।
तपाईँलाई चाहिँ पकाउन मजा कि भाँडा माझ्न?
पकाउन यार भाँडामा चाहिँ अल्छी लाग्छ मलाई, तर पनि म झ्याप्प यसो कपडा लगाएर धोइदिइहाल्छु। अनि मैले धोएको राम्रो हुँदैन भन्छ उसले, म जाइँदैन अलिअलि उ गरिदिन्छु। अनि उसले कपडा भाँडा चाहिँ नभए पनि तपाईँ पकाउनु पऱ्यो भन्छ उसले। जस मलाई दुवै रुचि हो, किनकि त्यो दैनिक जीवनमा गरिरहेको काम हो, साधारण काम हो मेरो लागि। अनि त्यही भएर त्यसले अरू के हुन्छ भने दिक्क लागिरहँदा, स्ट्रेस भइरहँदा, केही नसोचिरहँदा त्यो कामले अलिकति त्यहाँ इन्गेज भयो भने अरू कुरा निक्लिन्छ क्या। त्यो भएर त्यो म त्यस्तो गर्छु, रुचाउँछु।
जस्तो मान्छेलाई हुन्छ नि, अब ल विजय बरालले चाहिँ सबैभन्दा रुचाउने खानेकुरा चाहिँ के हो भनेर सोधियो भने चाहिँ के हो तपाईँको लागि चाहिँ?
म अब यस्तो छ, ननभेज आइटमहरू प्रायः मलाई मनपर्छ, तर स्पेसल म कहिलेकाहीँ सुटिङमा पनि त्यो बनाएर खान्छु, प्रयोग गर्छु। तराईको मान्छे भएको हुनाले आलुको चोखा, आलुको भुजिया, मुसुरीको दालमा लसुन झानेको र फर्र परेको भातमा घिउ हालेको,
तपाईँ आफै बनाउनुहुन्छ?
यति त म बनाएँ, सहज सहज हो मेरो लागि त। तर
रेसिपी के हो सेयर गर्नु न।
यस्तो छ रेसिपीमा अब खाना त फर्र परेको चामल बनाउनु त समस्या भने घिउ चाहियो, तताएर ज्वार पानी आयो मलाई त, चट्ट घिउ तताएर त्यो मेथी पड्काएर चट्ट हाल्ने त्यो एउटा भइगयो। आलुको भुजिया चाहिँ एकदम मसिनो क्या, मसिनो आलु भुजियामा थोरै तेलमा मजाले पर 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 त्यो कुडुम कुडुमवाला हुन्छ क्या, त्यो टाइपको भुजिया। अनि उसिनेको आलु उसिन्ने, दुई तिन आलु थिच्ने, सुकेको खुर्सानी दुईवटा पोल्ने, अनि अलिकति प्याज काट्ने, अनि तोरीको तेल फेरि प्योर तोरीको तेल हाल्ने, मजाले चोखा भइहाल्यो आलुको चोखा। त्यसपछि मुसुरीको दाल त नर्मल चिज हो, सट्ट सिटी लगाइदिएपछि चट्ट लसुनमा चट्ट झानेपछि त्यो जस्तो मजा भेज खाना खाना यतिको मजा चाहिँ केही आउँदैन होला। म त्यसरी पनि खान्छु कहिलेकाहीँ मोनोटोनस हुँदाखेरि।
जस्तो कहिलेकाहीँ सेटमा गइराख्दा चाहिँ अर्कोले पकाइरहेछ, ए छोड म पकाउँछु, त्यो भएको छ कि छैन?
किचनमा हुन्छ, किचनमा म जान्छु, तर अब किचनमा सिनियर एक्टर भएको हिसाबले ए दाइ बस्नु बनाइदिइहाल्छु नि म, होइन म बनाउँछु नि त भने बनाउनु बनाउनु भन्छ, मलाई केही भन्दैन। म प्रायः त्यस्तो चाहिँ बनाउँदिनँ, किनकि सुटिङ जुन दिन छुट्टी हुन्छ त्यो दिन चाहिँ जाने हो किचनमा, छुट्टी नभए दिन त जहाँ सेट छ त्यहाँ ल्याएर ल्याइदिइहाल्छन् जे भन्नु थियो। अनि नहुँदा चाहिँ म प्रायः किचनमा छिरिदिन्छु, सुटिङको किचनमा पनि जान्छु। अब किनकि यस्तो कर्म गर्नु एउटा चिज छ, आफ्नो कर्म धर्म एउटा छँदैछ, तर मानव मान्छे त मान्छे हो, सबले आफ्नो कर्म गरिरहेको। त्यो हिसाबले सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ भन्ने मेरो नेचर भएको हिसाबले म सबैको टिमसँग, स्पोर्ट बोय होस् या टेक्निकल टिम होस् या किचन टिम होस्, सबसँग मजाले गफ गरेर त्यहीँ बसिरहन्छु क्या। उनीहरूको लागि चाहिँ अलिक ठुलो एक्टर हो यो होला, सिनेमामा देखिरहेको, यसलाई देखिया छ, अर्कै के होला यो अजिब हो, त्यस्तो पनि होइन नि त, साधारण मान्छे हो। त्यो हिसाबले म नर्मल हुनको लागि पनि जान्छु र बनाउँछु पनि, मलाई बनाउनु छोडिदिन्छन् पनि त्यो।
जस्तो तपाईँले पकाएको खानेकुरा चाहिँ कहिलेकाहीँ सेटमा खाइराख्दा चाहिँ तपाईँसँगैका कलाकारहरूले, साथीहरूले चाहिँ के भन्नुहुन्छ?
प्रायः यसरी कन्टिन्यू पकाएर खुवाएको अवस्था चाहिँ पहिले चाहिँ कबड्डीको बेलामा चाहिँ हामी पकायौँ, कबड्डी पहिलो कबड्डीको बेलामा चाहिँ। त्यसपछि त्यसरी प्रायः पकाएर त्यसरी खुवाएको अवस्था छैन, एक दुईचोटि भयो होला, त्यो मलाई याद भएन। तर अब मण्डला हुँदा चाहिँ धेरैले खानुभयो, दया दाइले पनि खानुभएको छ मण्डला हुँदाखेरि, प्रायः निशल दाइहरू पनि आउनुभएको छ, राम दाइहरूले पनि खानुभएको छ होइन, उपेन्द्र दाइहरूले पनि खानुभएको छ। प्रायः मण्डलामा चाहिँ धेरैले मैले पकाएर खानुभएको छ। खाँदै गर्दा मिठो बनाउँछु बिजुले, ए बिजु आज मासु ल्याऊ भनेर पैसा दिनुहुन्थ्यो, मासु ल्यायो बनाएँ होइन। खुसी लाग्छ त्यो भनिरहँदा। अनि फेरि म एक्साइटेड हुन्छु कि, मलाई कसैले त राम्रो गरिस् भने हो भन्नु खुसी हुन्छु। अनि त्यही इनर्जी होला। अनि त्यो म बनाउन चाहिँ त्यो भएर दाइहरूले चाहिँ राम्रै भन्नुहुन्छ, नराम्रो भयो भने राम्रो भन्नुभयो थाहा छैन, तर राम्रै भएर भन्नु होला भन्ने अपेक्षा गर्छु म चाहिँ।
कहिलेकाहीँ नराम्रो भनिएको चाहिँ छ कि छैन?
कहिलेकाहीँ नराम्रो भनेको छ, अहिले चाहिँ याद छैन। अब घरमा त नराम्रो भनिरहेको हुन्छ बेला बेलामा, तर मण्डलामा बनाउँदा कहिलेकाहीँ नराम्रो भनेको अवस्था छ। कुनै कुनै चिज बनाउँदा कहिलेकाहीँ के बढी भएको के भएको अवस्था हुन्छ, त्यो बेला भनेको। अब त यी बिर्सिसकेँ, धेरै मण्डलामा बस्न छोडेकै 6 वर्ष भइसक्यो। त्योभन्दा अगाडि त पुरानो मण्डला त त्यहीँ बसियो, अब नयाँ बनिसकेपछि त म आफ्नो रुममा सेपरेसन तरिकाले सेपरेट भएर बसिसकेको छु। त्यो हिसाबले त्यो बेलाको समय त्यो नमिठाको कुराहरू चाहिँ बिर्सिसकेँ अहिले चाहिँ।
जस्तो तपाईँ तराईको मान्छे, जस्तो घोङ्गी जुन आफ्नो रिजनल परिकारहरू छ त्यसमा चाहिँ कतिको तपाईँलाई रुचि छ?
हजुर, घुङ्गी त म स्पेसल बनाउँछु त, घुङ्गी स्पेसल पनि बनाउँछु। कल्चरल हिसाबले हामीले खाने त कुरा भएन, थारू परिकार डिस हो। मेरो घरमा म सेकेन्ड हुँदा मेरो साथी फर्स्ट थियो, हामी दुईवटा घर थियो, ऊ यता पल्लो घरमा थियो, हामी यता काठको घरमा बस्थ्यौँ, ऊ पल्लो घरमा बस्थ्यो। अनि उसको आमाले रामविश्वास राई भन्ने डक्टर छ, सर्लाही लालबन्दीको हेल्थ पोस्टको इन्चार्ज हो अहिले। अनि आमाले चाहिँ माई भन्थ्यो, हामी माई के छ आई घुङ्गी छ कि, अँ खा अँ विजय अँ भन्थ्यौँ। अनि घुङ्गी बनाउनुहुन्थ्यो, अनि उहाँले खुवाउनुहुन्थ्यो। उहाँबाट सुरु भयो मेरो घुङ्गीको यात्रा। अनि अहिले त म के पनि भन्छु भने थारू होस् चौधरी होस् घुङ्गीको एक्सपर्टिज होस्, तर खानामा चाहिँ कम्पिटिसन गर्छु। 1 किलो घुङ्गी राखौँ म कति मिनटमा सिध्याइदिन्छु भन्ने चाहिँ कम्पिटिसन मेरो अहिले।
उनीहरूले बनाउने भन्दा पनि राम्रो बनाउनुहुन्छ कि?
होइन, राम्रोमा बन्दैन खानामा, त्यो उनीहरूको एउटा चाल हुन्छ नि त्यो त तान्ने कम्पिटिसन क्या।
ए हो,
म चाहिँ थारूसँगै कम्पिटिसन, त्यो घुङ्गी खानालाई म त्यति स्पिड खान्छु क्या, उनीहरूले त्यतिसम्म मसँग सक्दै सक्दैन घुङ्गी खानालाई पनि। खाने स्टाइल त्यो तान्ने स्टाइल मलाई यति आदत भइसक्यो कि मैले त बच्चैदेखि खाएँ। मेरो साथीको आमाले बनाउनुहुन्थ्यो, माइले, त्यो बच्चैदेखि खाएँ। अनि कसैले हेर्दा कति स्पिड खाएको भन्छ, त्यो मलाई चाहिँ आदत भयो। बनाउनु पनि म बनाउँछु, त्यसको फेरि एकदम मेहनतले बनाउने कुरा, कम कस्टमा पाइने चिज, पानीमा हुने चिज, अनि धेरै मेहनत गरेर मिठो गरी खानुपर्छ। हेर्दाखेरि त देख्दा त मान्छेलाई घिन लाग्छ, शङ्खक्रिया जस्तो भन्छन् के भन्छन्।
हो हो।
अब हेर्नु त ल्याउनु पऱ्यो, त्यसको पानीमा त्यसलाई मकैको उसमा राखेर त्यसको फोहोर निकाल्नु पऱ्यो, त्यसको पछाडिको पुच्छर काटिदिनु पऱ्यो, एकछिन उसिन्नु पऱ्यो, चारचोटि धुनु पऱ्यो, उसिने त्यहाँबाट पङ्खा जस्तो हुन्छ क्या मुखनेर, त्यसलाई निकाल्नु पऱ्यो। अब यता सर्स्यु पिस्नु छ, के पिस्नु छ, मसला मजाले पिसेर तेल हाल्नु छ, होइन, प्रक्रिया छ नि त यो त। अनि प्रक्रिया धेरै छ, अलिक मेहनत बढी छ, तर मिठो छ यो।
यति भनिसके पछाडि आदि उदि त भनिहाल्नुभयो, पुरै रेसिपी बताइदिनु नि त।
भने नि त रेसिपी सजिलो भने कटिङ रेसिपी त भने नि त मैले, ल्याउने हो त्यसलाई, त्यसको पहिले एकचोटि यसो पानीमा राखिदिने, रातभरि राख्छन् प्रायः त्यो, त्यसको भित्रको पेटको सफा होस् भनेर मकैको च्याख्ला जस्तो हालिदिने, त्यसले खान्छ फ्याल्छ।
हो,
भोलिपल्ट एकचोटि सफा गऱ्यो, किनकि लेउसेउ लागेको हुन्छ, पुच्छर काट्यो, पुच्छरपट्टि टुकटुक फ्यालिदियो। त्यो फ्याल्ने बित्तिकै के हुन्छ, त्यसलाई फेरि उसिन्न हाल्यो, अलिकति बेसार अलिअलि नुन हालेर उसिनिदियो, उसिनेपछि त्यसको पङ्खा हुन्छ, त्यो जुन तान्ने भागमा चाहिँ एउटा पङ्खा जस्तो हुन्छ, त्यसलाई फेरि मेहनतले निकाल्नु पऱ्यो। अनि मजाले धोयो, धोएपछि त्यो रेडी भयो। अब यता मसला पिन्नु पऱ्यो, थोरै खुर्सानी के खाने, पिरो कति स्वाद अनुसार खाने हो, टक्क खुर्सानी राख्यो, अलिअलि सर्स्यौँ हुन्छ अलिक स्पेसल सर्स्यौँ राख्यो, मजाले पिन्यो त्यसलाई लस लस, अनि मसला यसो हालेर त्यहाँ लसुन ससुन पड्कायो, त्यो हालेर मसला यसो पहिले चाहिँ मसला तयार भयो होइन, अनि सरर पानी हाल्यो, त्यसपछि घुङ्गी हालिदियो, अब घुङ्गी त उसिनिसकेको छ अघि, पाक्नु त आवश्यक होइन। अब एकछिन मसलामा भुक भुक पाक्छ, माछाको जस्तो त हो नि। चट्ट अनि प्लेटमा राख्यो, बढी खायो। बढी चाहिँ अब तान्नमा ध्यान हुन्छ नि, त्यता मासु भातसँग झोल खाने, त्यसपछि त्यसलाई तान्ने,
त्यो यति लामो प्रोसेस गरेपछि त खाँदा पनि मजै आउँछ होला।
मजा मिठो हुन्छ। तर हेर्नेलाई चाहिँ घिन लाग्यो, अलिकति शङ्ख किरा हो कि जस्तो। अब प्रक्रिया त्यो त फरक फरक जात हो नि त, शङ्ख किरा अलग अलग जात हो, त्यो अलग जात हो, त्यसलाई फरकै मान्नुपर्छ।
जस्तो सुटको बेलामा कहिलेकाहीँ देशकै विकट ठाउँमा पनि पुगिन्छ, कहिले सुगममा पुगिन्छ, कहिले विदेश पुगिन्छ, त्यस्तो बेलामा चाहिँ तपाईँको खानाको बानी कस्तो छ?
म ठाउँअनुसार खाइदिन्छु। जस्तो अस्ति सिङ्गापुर घुम्न गएँ म डिग्री माइलाको सिलसिलामा, मैले हटपोट खाने हो, स्पेसल त्यहाँको डिस होला। ल के हुन्छ हटपोट मैले सुनेको, अनि त्यहाँ के भयो, ठुलो लाइन राखेको छ, टक्क खानेकुरा छ क्या, के खाने, बिफ सिफ, अब बिफ चाहिँ नखाउँ है साथीहरू, यस्तो नखाउँ, बरु चिकन खाउँ, किनकि अरू चिकन त देखेर थाहा हुन्छ, बरु त्यही खाउँ, अरू नछौँ है भनेर। ल ठिक छ, छान्नु तपाईँ। अब म ट्याक्टर छानेर यति छानेपछि 1 किलो जस्तो छानेछु, च्याउ स्याउ सबै हालेँ नि त, ट्याक्टर सबै च्याप्टर चेप्दै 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 टक्क हालेर अनि च्याउ चेक गरेर 1 किलो आयो। अनि भाइले के भन्यो, दाइ सक्नुहुन्छ? ए किन नसक्नु यार भनेर त्यसलाई कुन स्टाइलले खाने, सुपमा खाने कि फ्राईमा खाने, फ्राईमा, अनि कस्तो स्पाइसी स्पाइसी, ल ल खाइदिएँ। अब एकदम विकट गइयो, भात छैन, चामल छैन, अवस्था छैन भनेपछि सिस्नो ढिँडो चल्छ, आलु उसिनेर नुन चल्छ, केही छैन। किनकि म आफै त्यो ग्रासबाट उठेर आएको मान्छे, खाना ठाउँ अनुसारको परिकार खानुपर्छ, अनि समयअनुसार आवश्यकता अनुसार नहुँदा कसरी बाँच्नुपर्छ सिकेर आएको हुनाले मलाई केही छैन, मलाई गाह्रै छैन।
जस्तो यो ठाउँ अनुसारको परिकार भनिराख्दा तपाईँलाई सबैभन्दा मन परेको ठाउँ अनुसारको परिकार चाहिँ के हो?
त्यो मुस्ताङ जाँदा आलु बिहान त्यहाँ आमाले मुस्ताङको पहिलो सुटिङमा हुँदाखेरि एउटा रोटी बनाउनुहुन्थ्यो, ठुलो रोटी, कबड्डीको सुटिङ रोटी बन्थ्यो, अनि मह चट्ट लाग्थ्यो रोटीमा होइन, छेउमा मह आउँथ्यो, अनि आलु मुस्ताङे आलु त अहिले हिट छ, त्यो मुस्ताङे आलु कटिङ टक्क घिउमा त्यो डामेको जस्तो मुस्ताङे आलु, त्यो खाँदा क्या मजा लाग्थ्यो, त्यो एउटा परिकार।
कबड्डीको सुटिङमा।
अनि त्यसपछि जस्तै थारूहरूको जाँदा त भेराइटी हुन्छ, अब म आफै तरुवा बरुवा म आफै बनाउँछु यस्तो कुरा त, आलु चप भने चाहिँ अब तराईमा बढी हुन्छ, झन् थारूकोमा झन् परिकारहरू हुन्छ होइन। अनि भनेको विशेष सबै जात जातिको आफ्नो विशेष परिकारहरू छन् क्या, अनि त्यो परिकारको आफ्नो स्वादहरू छन्। अनि मलाई चाहिँ यही विशेष भन्दा पनि जुनसुकै ठाउँको जाँदा पनि मलाई चाहिँ स्वाद लागिरहेछ, राम्रै लाग्छ त्यो कुराहरू।
जस्तो कहिलेकाहीँ विदेशमा हुँदा अथवा देशमै हुँदा पनि कुनै चिज खाइयो, खाइसके पछाडि रिग्रेट भएको, ओहो यो चाहिँ नमिठो रहेछ भन्ने भएको, त्यस्तो केही छ?
छ यस्तो छ। नेवारी परिकारमा सबैभन्दा मलाई चाहिँ हेर्दै मलाई डरै लाग्ने खानालाई कसरी आँट गरिदिन्छ जस्तो लाग्यो, त्यो एउटा नाम थाहा भएन, त्यो आन्द्रा जस्तो एउटा हुन्छ खिरखिर बाला, त्यसभित्र ऊ हुँदो रहेछ, त्यो बोनको भित्रको त्यो हाल्दो रहेछ, हुन त हेल्दी रे त्यो होइन, त्यसको नाम चाहिँ मैले बिर्सेँ होइन, त्यो जस यस्तो गोलो जस्तो हुन्छ, यत्रो यत्रो हुन्छ क्या, ट्याक ट्याक राखेको हुन्छ। मैले टेस्ट गर्न खोजेँ, त्यो चाहिँ मलाई गिल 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 जस्तो भयो क्या आफैलाई। अरू परिकार त मिठो हुन्छ नेवारी परिकारमा, अब कचिला छोइला, अब त अरू त आइटमै फरक फरक छ, त्यो खाइहाल्यो, त्यो पनि टेस्ट गर्छु एउटा चाहिँ भन्नु भने त्यो चाहिँ मलाई नसकेको अवस्था हो त्यो खाँदाखेरि। अब मासुमा त म अब त्यो बिफहरू त्यो आइटमहरू एउटा त कल्चरल हिसाबले होला, एउटा मेरो जुन किसिमले म हुर्काइ भयो त्यो हिसाबले होला, अर्को कुरो खानु हुँदैन भन्ने बडीलाई मानसिकता त होला, खाँदा फरक नपर्ला, तर म आफैलाई के हुन्छ भने हामी जुन ठाउँमा छौँ, जुन ठाउँमा हुर्काइ छ, हामी जुन परिस्थितिमा बाँच जे कुरा खान्छौँ त्यही अनुकूलताको होला। चाइनामा खायो भने मैले खानुपर्छ या मलाई ठिक हुन्छ सुट हुन्छ भन्ने लाग्दैन। त्यही भएर मासुमा चाहिँ म धेरै टेस्टमा जान्न, धेरै कुरामा जान्न, सीमित कुरा चाहिँ मिठो गरी खान चाहना गर्छु।
जस्तो काठमाडौँमै हुँदाखेरि कहिलेकाहीँ यसो भाउजू छोरासँग रेस्टुरेन्टतिर जाने, केही नयाँ परिकार ट्राई गर्ने, त्यस्तो कतिको गर्नुहुन्छ?
प्राय प्रमिला बाहिर गएर इन्ट्रेस्ट हुँदैन, तर पनि फुच्चेलाई त बोकेर अहिले हिँड्ने बेला भएको छैन, 16-17 महिना भयो, 16-17 महिना भयो फुच्चे। फुच्चे नहुँदा र अहिले हुँदा पनि मेरो भाइले एकछिन हेरिदिन्छ, मेरो भाइ चाहिँ फेरि भेज हो, ऊ माछा मासु खाँदैन, अनि फुच्चेलाई छोडिदिएर अनि हामी कहिलेकाहीँ जान्छौँ, कहिलेकाहीँ चाइनिज जाने, कोरियन जाने। मलाई चाहिँ फेरि के हुन्छ भने भेराइटिज खानुपर्छ। मैले जीवनमा यत्रो मेहनत मेरो आफ्नो काम गर्नको लागि गरे पनि मेरो सोख चाहिँ खाना पनि हो रियलमा, उसले पनि थाहा छ क्या। अनि म कहिलेकाहीँ एक्लै ऊ नगयो भने कहिलेकाहीँ म किमा चाउमिन खाने गइदिन्छु, कहिले कहाँ बौद्धतिर गएर त्यो आइटमहरू के के हुन्छ त्यो नयाँ नयाँ आइटमहरू त्यो खाइदिन्छु। अनि उसलाई त थाहा छ यो खान्छ एक्लै भए पनि, तर पनि बेला बेला मसँग जान्छ। अनि के आइटम खाने आज नयाँ खाउँ है, आजसम्म नखाएको नयाँ, नयाँमा फेरि रिस्क होला, रिस्क भयो हुन्छ एक प्लेट त्यो मगाउँ, मिठो भने अर्को मगाउँला होइन। ऊ अलिकति चाहना राख्दैन खानामा, घरैमा होस् सबै कुरा भन्ने हुन्छ, तर म चाहिँ अलिकति चाहना राख्छु यस्तो कुरा।
तपाईँले कसैलाई रिफर गर्नु पऱ्यो भने काठमाडौँको त्यस्तो रेस्टुरेन्टहरू कुन कुन छन् त?
ओहो, त्यस याद हुँदैन, टेस्ट अनुसार कोरियन चाइनिजहरू सुपहरूको खाने हिसाबले त्यो मनपर्छ मलाई।
जानै पर्ने रेस्टुरेन्ट।
अनि हटपोटहरू देखेपछि त्यो मनपर्छ, उमालेर खाने जसमा चाहिँ अब बढी तपाईँको मसलाको मात्रा हुँदैन होइन, हेल्दी खान खोज्ने मान्छेहरू हुन्छ नि, सिधै अब ती उमाल्दै आफूलाई मन परेको टेस्टहरू हाल्दै थप्दै खान पाउने त्यो एउटा टेस्टहरू खान मन लाग्ने त्यो भयो। अब खानाको हिसाबमा त अब मिथिलाहरूको अहिले टेस्टहरू आइरहेछ, सेफ सन्तोष आइसक्नु भएपछि मिथिलाको टेस्ट पनि आएछ, किन प्रायःले तराईको टेस्ट थाहा छैन, थकाली टेस्टहरू थाहा छ, नेवारी टेस्टहरू थाहा छ, मिथिलाको आफ्नै टेस्ट छ, त्यो टेस्ट पनि टेस्ट गर्दा हुन्छ। अनि मलाई यही रेस्टुरेन्ट भन्ने त छैन, अनि मलाई बढी चाहिँ अब लिम्बू राईहरूको परिकार बढी मनपर्छ होइन। अनि अब त्यो दया दाईहरूसँग नजिक, उपेन्द्र दाई राजेन्द्र दाईहरू नजिक भएको हिसाबले चाहिँ मलाई प्रायः राई लिम्बूहरूको परिकार विशेष मनपर्छ, किनकि त्यो खाँदै आएँ होइन। त्यो हुन्छ नि एउटा कुखुरालाई डढाएर त्यो भुत्ला उ गरेपछि एउटा कालो धुलो निकालेर हो, त्यो पनि मलाई बेस्ट लाग्छ, हेल्थको लागि ठिक हो भन्छ, त्यो पनि खान्छु।
तिते।
अर्को बुङ्गुरको मासुमा झ्याउ हाल्छ नि, त्यो पनि मनपर्छ। हाम्रो मण्डलामा पनि त्यो परिकार दया दाईले भनेर राख्नु भएको छ क्या रेस्टुरेन्टमा, अनि प्रायः रेस्टुरेन्टमा राख्छ त्यो अथेन्टिक रेस्टुरेन्टहरूमा, जस्तै झुमा दिदीकोमा हुन्छ त्यस्तो होइन। अथेन्टिक टेस्टहरू चाहिँ लिनुपर्छ जहाँसुकै होस्। नर्मल मोमो चाउमिन त हामी खाइरहेको कुरा हो, आटा पिठो होइन, आटा पिठोवाला कुरा नखानुहोस्, स्पेसल त्यस्ता चिजहरू खानुहोस्, ट्राई गर्नुहोस् जस्तो लाग्छ।
सो थोरै खानाबाट फेरि दशैंमा फर्क्यौँ।
फरक
तपाईँले दशैंमा चाहिँ त्यो बेलामा टिका लाउँदा अथवा अहिले नै पनि टिका लाउँदा पाएको दक्षिणाहरूको कतिको याद छ?
पहिले त खुब याद गरेर हिसाब गरेर राखिन्थ्यो, खुत्रुकीमा हालिहालिन्थ्यो, खर्च त गर्ने होइन। तर म कम्ती, अघि मैले भने जस्तै म कम्ती काम पाउनेमा परेँ, मामा घर गएँ पाइहालेँ, गइनँ त म त भाइबाट मात्र पाएँ, मेरो भाइ छ, बाँकीले त मलाई दिने होइन नि त, मैले त दिनैपर्छ। मामा घर गएको अवस्थामा 100-200सम्म हुन्थ्यो होला त्यतिखेर, ठुलो मामा सानो मामा ठुलो मम्मी प्रायः दिने, मावलापट्टिबाट पाउनु त नि हामीले, घरपट्टिबाट त आफूले दिनुपर्छ, मावलापट्टिबाट पाउँदा त्यही रकम पाइन्थ्यो, त्यो खुत्रुकीमा राखिन्थ्यो। मोह बढी हुन्छ, त्यो चाहिँ खर्च नगरिदियोस्, त्यो चाहिँ राखेर अरू बुवा खोइ चक्लेट किन्न पैसा दिन्छ भने जस्तो टाइप क्या। त्यो चाहिँ बचपन त्यस्तो हुँदो रहेछ, बचपनमा चाहिँ आफ्नो पैसा चाहिँ जोगाएर बुवासँग फेरि मागेर चक्लेट किन्न जाने। त्यो
पछिल्लो टाइममा चाहिँ दक्षिणा कतिको पाइन्छ अहिले? जस्तो ससुराली जानुहुन्छ।
अहिले त ससुरालबाट पाइन्छ, ससुरालीहरूको आफ्नो रेट हुन्छ, आफ्नो ससुरालीहरूको आफ्नो ज्वाइँलाई दिने एउटा गच्छता अनुसार दक्षता अनुसार आफ्नो ससुराली हो, जति दिँदा पनि भयो नदिँदा पनि भयो, कहिलेकाहीँ त कति दिइरह भनिदिन्छु म कहिलेकाहीँ होइन। अब त आफ्नो कहिलेकाहीँ के पैसा भन्ने चिज कस्तो हुँदो रहेछ यसो म सोध्छु क्या। अस्ति एउटा प्रोग्राममा गएको थिएँ सजनको, त्यसमा को बन्छ हजारपति भन्ने टाइपको प्रोग्राम थियो। हार्नु भने दाइ पैसा पाउनुहुन्न भन्नु उहाँले, ठिक छ भने, तर यसो सोचेँ पैसा त पैसा हो, लोभ त छ भनेको। पैसा चिज कस्तो रहेछ भने अहिले मैले आफै कमाउँछु भने पनि ससुराले दिन्छन् भने अपेक्षा नभए पनि पैसा पैसा हुँदो रहेछ जतिखेर पनि, लिन नचाहना हुँदा हुँदा पनि पैसा त पैसै रहेछ नि त, चलाउने त्यसैले रहेछ क्या। अनि त्यो हिसाबले कहिलेकाहीँ पैसा भन्ने कुरा हुँदो रहेछ, तर पनि अहिलेको समय चाहिँ त्यति धेरै पैसामा दिमाग नजाने रहेछ। अबको समय चाहिँ आफैले कमाएर होला, आफ्नो दक्ष त्यतिमा भएर होला, नभए त अहिले पनि छ नि मान्छेले त्यो भयो भने यति गर्छु यसो गर्छु, त्यति चाहिँ मेरो अहिले चाहिँ छैन, त्यति गर्नुपर्ने छ।
सो तपाईँले बाल्यकालमा चाहिँ दक्षिणा पाएको खुत्रुकेमा जम्मा गर्छु भन्नुभयो, त्यो चाहिँ पछि केमा युज गर्नुहुन्थ्यो?
त्यो पछि कपी कलम यस्तै यस्तै बुवाको पैसा नहुँदाखेरि अनि आफूलाई मन लागेको म पहिले मुनाहरू पढ्थेँ होइन, अनि युवा मञ्च आउँथ्यो, अनि त्यसपछि अनि कमिक बुकहरू आउँथे होइन, त्यो हलदार जुङ्गे हलदार टाइपको यस्तो टाइपको त्यो कमिक होइन।
नागराज,
अनि त्यो बेलाको जुन जुन पुरानो कमिक बुकहरू, अहिलेको बेला त पहिलेको बेलाको भनेको क्रिएटिभिटी अलि बढी ज्यादा, अहिलेको चाहिँ टेक्निकल भयो क्या, अहिले चाहिँ हातमा भयो नि त हरेक चिज। भोगाइ र देखाइ फरक चिज हो क्या, भोग्नु र देख्नु फरक। हामी भोग्यौँ, हेर्दै पढ्दै भोग्दै यहाँ आइपुग्यो। मोबाइल पनि चलायौँ, मोबाइल नचलाएको अवस्था पनि थियो, अहिले मोबाइल हेर्ने अवस्थामा पुगिसक्यौँ। अहिलेको चाहिँ हेरिरहने अवस्था भयो नि त बढी। अनि त्यो भएर त्यो पैसा चाहिँ म त्यसरी त्यो कुराहरू किनेर, अनि कहिलेकाहीँ त्यो सामानहरू मन परेको चिजहरू किन्ने, स्पेसल चिजहरू, त्योबाट त्यसको लागि खर्च गरेको थिएँ त्यो पैसा।
त्यो बेला किनेको कुनै चिज अहिले पनि तपाईँसँग छ?
छैन अहिले त यादै छैन।
दसैँको दक्षिणाबाट किनेको?
अहिले त सम्झना आउँछ, ए त्यो बेलाको चिज राख्नुपर्ने छ। अहिले चाहिँ चलन आएको छ नि त, आफ्नो बच्चाले लगाएको पहिलो जुत्ता, बच्चाले लगाएको टिका माला राख्ने चलन आयो, त्यो पनि मेमोरी रहेछ, सम्झनाहरू रहेछन्। अहिले त छैन, त्यो फोटो छ, फोटो हेर्ने बाहेक अरू केही पनि छैन विकल्प मसँग। त्यो फोटो लाउँदाखेरि यो मसँग छ, त्यही भएर मैले पहिलो कबड्डीमा खेलेको सर्ट राखिरहेको छु, अनि म इन्डिया पढ्न गएको बेलाको टी सर्ट राखिरहेको छु। मैले त्यो एक वर्ष त्यही टी सर्ट, एउटै टी सर्टले पढेको बेलाको, आर्थिक अवस्था धेरै खर्च गर्ने अवस्था थिएन पढ्ने बेलामा, त्यो एउटा टी सर्ट लाएर हरेक दिन नुहाउँथेँ, हरेक दिन धुन्थेँ, त्यो टी सर्ट पनि राखेको छु। र कबड्डीको पहिलो त्यो मेरो टाटेपाटे ड्रेस छ एउटा, त्यो ड्रेस पनि राखिरहेको छु। त्यो चाहिँ मैले मेरो लाइफको एउटा जर्नी क्रिएट गर्ने एउटा सिनेमा भएको हुनाले त्यो चाहिँ एउटा सम्झनालाई राखेको छु, अरू त बाँकी केही छैन, फोटोहरू नै हो सम्झना त।
जस्तो तपाईँले अरूलाई अहिले टीका लगाइदिनुहुन्छ, उनीहरूलाई चाहिँ कति दक्षिणा दिनुहुन्छ?
यसो छ, अब 500 भन्दा माथि त गइहाल्यो अहिलेको अवस्था होइन। अनि अब त्योभन्दा माथि जाने क्रममा के हुन्छ, कहाँबाट आएको भन्नेमा जान्छ। अब चाहिँ कति दूरी हो होइन, दूरी अनुसारको भाडा दिनुपर्छ। प्रेमले आएको छ भने त प्रेमले जाने भन्ने वातावरण त बनाउनु पऱ्यो। हुन त त्यो हुँदैन, मैले भने पैसा त्यो चिज होइन, तर पनि यसो सोच्दाखेरि चाहिँ म तपाईँ आउनु भएको छ उहीँ भक्तपुरबाट, अर्को एकजना आउनु भएको छ उता विराटनगरबाट, धेरै त दिन नसकुला, तर एउटा रेन्ज चाहिँ मिलाएर दिने कोसिस गर्छु। त्यही
मिनिमम 500, अधिकतम कति पुग्छ?
2000 होला, 3000 होला, अब कतिसम्मको दूरी आएछन्, कति वर्षदेखि नआएको हो, यस्तो हुँदो रहेछ क्या दसैँमा। तपाईँ 4 वर्षदेखि आउनु भएन भने खप्टेर दिने, धेरै पछि आउनु भएको छ भनेर। सधैँ आउनु भएको छ कम होला, अब त्योभन्दा फेरि सधैँ आउने बन्द गरेर 4 वर्षमा आउनु भन्ने त होइन। भनेको त्यो दक्षिणाको अवस्था त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, म त्यसरी सोध्छु।
जस्तो कहिलेकाहीँ कुनै दशैंमा चाहिँ अब पढाइको सिलसिलामा होस् अथवा सुट हुँदा होस् घर जान नपाएको अवस्था हुन्छ, त्यस्तो बेलामा चाहिँ दशैं कसरी मनाउनु भएको छ? जस्तो पोहोर साल पनि हजुर जान पाइनँ भन्नुभयो होइन, जस्तो घरको त अवश्य पनि जान मन लागिहाल्छ, त्यो अनुभवहरू कस्तो छन्? अथवा पहिला तपाईँहरू थिएटरमा बस्दाखेरिको कुरा?
याद त आउँछ मेरो, मैले इन्डिया पढ्न जाने बेलामा पनि म दसैँमा आउनु पाइनँ। त्यो बेला चाहिँ मैले दुर्गा पूजा थियो इन्डियामा, त्यो दुर्गा पूजाको टाइममा ठुल्ठुलो पण्डालहरू बन्थे कलकत्तामा, त्यो पण्डाल हेरेँ। यता किन गाउँ आउन यसो काठमाडौँ आउनु पाइनँ, ए काठमाडौँ सर्लाही जान पाइनँ, म कलकत्ता थिएँ। आउनु जानु खर्चले चाहिँ अवस्था गाह्रो हुन्छ भनेर म आफैले त्यतैपट्टि घुमेर बरु केही कुरा ज्ञान लिने भन्ने टाइपले त्यो बेला त्यहीँ बसेँ, कलकत्ता बसेँ। विश्वको सबैभन्दा बढी ठुलो पण्डालहरू बनाउने ठाउँ, अनि त्यो पण्डालहरूको अवस्था एकदम ठुलो ठुलो पण्डालहरू देख्दाखेरि चाहिँ बाफ्रे यस्तो हुन्छ यार, मैले लाइफमा नदेखेको पण्डाल। अनि त्यो भएर पनि म त्यो बसेँ, किन वर्ल्डको खतरनाक ठाउँ सिटीमा पऱ्यो त्यो, त्यस्तो हिसाबमा कलकत्ता, म कलकत्तामै छु, म त्यो किन नहेर्ने, म गाउँ नआइकन विपासना बसेँ। त्यसपछि म त्यो पण्डाल पनि हेरेँ। त्यो बेला त्यसरी टाइमलाई उ गरेँ, युटिलाइज गरेँ। योभन्दा अघिल्लो साल आमा बित्दाखेरि त मुडै भएन, घरै जान मन लागेन, अनि यहीँ बसेँ। अनि त्यसपछि यहीँ घरसँग बसेँ सबजना, सुटिङमा गएँ, त्यसपछि सुटिङ पनि भइदियो, त्यो भएर मैले त्यसलाई ध्यानै गर्न पाइनँ। त्यही हो, एउटा कुनै कुराले इन्गेज गरिदिने, त्यो नजान पाउँदा।
जस्तो कहिलेकाहीँ सुटकै बेलामा चाहिँ दसैँको टीका लगाएको एकअर्कासँग मिलेर।
छ त्यो अघिल्लोमा हो कि जारीको बेलामा, जारीको बेला चाहिँ तिहार थियो, जारीको बेला तिहार थियो, तिहारको मेला लाग्दो रहेछ त्यो पाँच थरमा होइन। त्यतिखेर चाहिँ हामी चाहिँ गएको थियौँ। दसैँको बेलामा चाहिँ बाहिर परेको त्यस्तो छैन, तिहारमा चाहिँ छ प्रायः।
जस्तो हामीले दक्षिणाको कुरा गऱ्यौँ, दसैँ बाहिर मनाउँदाको कुरा गऱ्यौँ, दसैँ सँगसँगै तिहार पनि आउँछ। तपाईँ गाउँमा हुर्किँदाखेरि त देउसी भैलो अवश्य खेल्नुभयो होला, कस्तो अनुभव थियो त्यो बेलाको?
त्यही त, त्यो बाल्यकाल हुँदा अहिले पनि साना साना बच्चाहरू आउँछन्, कहिलेकाहीँ म बुवालाई भन्छु क्या, बुवालाई भन्छु पनि र यसपालि गर्छु पनि, के भन्दाखेरि हामी पहिले पहिले हामी बच्चामा जाँदाखेरि सबैले रुपियाँ दिनुहुन्थ्यो, केही रकम, देउसी भट्ट्याउन जान्थ्यो, म भट्ट्याउने टोलीमा पनि मै हुन्थेँ, अनि भट्ट्याउँथेँ पनि पहिले पहिले। अनि साथीभाइहरू जङ्क्सन हाम्रो स्कुलको ग्याङहरू जान्थ्यौँ। त्यो कायम लगभग लगभग मण्डलाको पहिलो दोस्रो वर्षमा कायम रह्यो। अभि सरहरूको घरमा जाने, शिव रिजाल सरको घरमा जाने, निशल दाईको घरमा जाने, राम दाई जसको घर छ जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ सबै जाने जाने पनि गरियो। पछिल्लो केही समय, अहिले त पछिल्लो समय छैन। त्यो त्यतिखेरको अवस्था चाहिँ रमाइलो लाग्थ्यो, किन भन्दा त्यो कल्चर हो भनेको के त्यसले चाहिँ एउटा माहौल क्रिएट गर्छ। अनि त्यही भएर म बुवालाई बेला बेला भन्छु, बच्चा बच्ची आयो भने सबैलाई पैसा दिएर पठाउनु है, एकचोटि दिएर पनि के हुन्छन् उनीहरू दुःखी हुन्छन्, दुःखी नभएपछि अर्को वर्षदेखि हाम्रोमा आउँदैनन्, अरूकोमा हर्षोल्लास साथ मनाइरहँदा हाम्रोमा आएन भने दुःखी भयो नि त। त्यसो नगर्ने, जति भयो भने पैसा दिनु तिनीहरूलाई, 100 दिनु, 200, अब त 50 5 रुपियाँ दिने चलन छैन, 100 त क्रस गर्नु पर्दैन, सानै बच्चै भए पनि मिठो गरेर गाउँदै आउँछन् तिनीहरूले। कल्चर त एउटा कि बुझुन् नबुझुन्, बलि राजाले पठाएको भन्ने नबुझे पनि त भट्याइदिएर छन् तिनीहरू होइन। अनि त्यो भएर कल्चरलाई पनि मिलाउँदै लानलाई पनि बुवालाई त्यही भएर पैसा दिनुपर्छ है बच्चा जो जो आयो पनि दिएर पठाउनु भन्थेँ म। अनि योभन्दा अघिल्लोमा बेलामा पनि भएन, त्योभन्दा अगाडि चाहिँ मैले त्यसरी भनेको थिएँ कि। अनि त्यो भएर यो एउटा राखिरहनुपर्छ त्यसलाई रमाइलो, त्यसले अर्कै किसिमको ऊर्जा दिन्छ जस्तो लाग्छ आफूले भोगेको हुनाले।
जस्तो तपाईँले बाल्यकालमा पनि एउटा लिडर भएर भट्ट्याउने कुरा गर्नुभयो, पछि मण्डलामा हुँदा पनि भट्ट्याउने कुरा गर्नुभयो, तपाईँले भट्ट्याउँदाका केही कुराहरू याद छन् अहिले?
भट्याउँदा अब त्यही लयत्मक, अब हामी सिचुएसन अनुसार इम्प्रोभाइजेसन त गरिदिइहाल्ने हो होइन, के छ भन्ने कुरा।
त्यो त कलाकार भएको विशेषता नै भयो।
अब त्यो भइहाल्यो, त्यो ठाउँ अनुसार, व्यक्ति अनुसार, अब को हो त्यो मान्छे अनुसार। जस्तै राजन दाई हुनुहुन्थ्यो, स्पेसल राजन खतिवडा दाई हुनुहुन्थ्यो, अनि दाइले रोकेपछि अब मलाई जिम्मा लाउनुहुन्थ्यो, म भनेपछि अर्कोलाई जिम्मा, त्यो टाइम टाइममा हामी सर्कुलेट गर्थ्यौँ। अब त्यो आहे भन भन भाइ हो भन्ने, आहे राम्ररी भन, आहे स्वर मिलाइकन, अब हेर्दै अब इम्प्रोभाइज गरेर आहे यो घर कत्रो भनेको छ होइन, त्यसै आहे घर बेटी आमै आहे मायाको खानी, अब गीत हाल्दै त्यसपछि होइन।
देउसी रे देउसी रे देउसी रे।
तिहारै आयो लौ झिलिमिली, अब गीत आयो बिचमा, फेरि अर्को केही आयो, भनेपछि केही न केही त्यसलाई कनेक्सन गर्दै एउटा लाइन बनाइन्थ्यो अनि त्यसरी चेन्ज गरिन्थ्यो क्या। अनि त्यो हिसाबले मजा लाग्छ त्यो सुन्दाखेरि।
जस्तो पछिल्लो टाइम चाहिँ खेल्नुहुन्छ कि हुँदैन?
छोड्यो नि धेरै वर्ष भयो भनेपछि 4-5 वर्ष भइसक्यो।
मन लाग्दैन?
पुरानो लाग्छ, अब फेरि एक्लै कसरी हिँड्नु, अनि यस्तो हुन्छ। अब लाग्दा पनि त आफ्नो स्पेसल दाईहरूको घरमा जान सकियो, अब पब्लिक प्लेसमा जानु पनि भएन फेरि होइन। फेरि त्यो समयमा अब के होला, नराम्रो होला, कसैले के बोल्ला, फेरि ग्रुप हिँडिरहेको हुन्छ भन्ने हुन्छ। दाईहरूले जाउँ भन्ने बित्तिकै म गइदिने हाल मान्छे हो। अघिल्लो पुरानो मण्डला हुँदासम्म चाहिँ हामी गएको, गाडीमा चढेर ग्याङ ग्याङ गएर स्पेसल आफूले भनेको 10-15वटा ठाउँमा गएर गेट टुगेदर गरे जस्तो गर्ने, जाने, त्यहाँ बस्ने, एकछिन खाने, फेरि हिँड्ने, अर्कोमा जाने, रमाइलो गर्ने, खाने, फेरि हिँड्ने, त्यो गर्ने, त्यो पनि गरियो। आएको पैसाले पिकनिक पनि गइयो होइन। पहिले पहिले त त्यही त हो नि, चामल पहिलेको स्पेसल के रमाइलो भने पैसा पनि आउँथ्यो, एउटा त भयो बाँड्ने कुरा त्यो होला, चामल आउँथ्यो, आलु आउँथ्यो, तरकारी आउँथ्यो। त्यसपछि हामी वनभोज खाने कार्यक्रम होइन, कार्यक्रममा जान्थ्यो कुखुरा बोकेर होइन, त्यो अर्को माहौल थियो। त्यसको चाहिँ सबैले दिएको कुराहरू त्यो खाने, अहिले त अब सबै मिक्स गरेर जस्तो जोगी चामल जोगी तरकारी भने जस्तो हुन्छ, त्यतिखेर सबै कुरा मिक्स गरेर बनाएको एउटा परिकार बन्थ्यो होइन, त्यो रमाइलो हो नि त, त्यो पनि गरिन्थ्यो। अब अहिलेको समयमा लागेर पनि जानु पाइएको छैन।
जस्तो अहिले तपाईँ यहाँ मण्डला छोडेपछि छुट्टै बस्नु भएको छ, त्यहाँनिर पनि तपाईँहरूको टोलहरूमा त खेल्न आउँछन् होला नि त देउसीहरू।
आउँछन् पहिलेको टोलमा बच्चा बच्ची आउँदा अलिअलि दिएर पठाइएको थियो, अब म नयाँ ठाउँमा सरेको छु, अलिकति फरक ठाउँमा अलि छ, आयो भने रमाइलो, त्यसलाई इन्जोय गर्ने, रमाइलो मान्ने बच्चा बच्चीले।
कति दिनुहुन्छ बच्चा बच्चीलाई अथवा ठुलै मान्छे आयो भने कति दिइन्छ?
अब त्यस्तो सोचेर चाहिँ बसेको छैन, तर आउँछु भन्यो भने अब हेरेर दिनु पऱ्यो। अब हाम्रो स्टुडेन्ट टोली ठुल्ठुलो भाइ बहिनीहरू आयो भने त्यही अनुसार होला नि त, 5 भन्दा त्यो त 5000 भन्दा बढी जानु परिहाल्छ त्यस्तोमा होइन। साना बच्चा हेर्नुपर्छ, अब त्यो को आउँछ भन्ने आधारमा हो, सबै आधार चाहिँ व्यक्ति को आउँदैछ भन्ने आधारमा। अब 2000 दिएर 1000 दिएर हुँदैन, 10जना साथीहरू आउलान्, यसो पर पर्सन त 500को दरले त परोस् भन्ने टाइपले दिनु पऱ्यो, त्यो हिसाबले त एउटा रेन्ज त पुगिहाल्छ होइन। त्यो चाहिँ त्यसरी आउने, किनकि म आफै प्रायः यहाँ नभएको हुनाले आउने कम हुन्छ, भयो भने त साथीहरू फोन गर्छन्, म आउँदैछु दाइ तपाईँ यतै हो भन्दा छु भने आऊ भन्छु, छैन यार म त बाहिर छु दाइ सुटिङमा भने सुटिङमा त्यस्तो टाइप।
सो यो दशैं तिहारमा चाहिँ हल्का तास पनि खेल्ने माहौल हुन्छ, फेरि हाम्रो रङ्गमञ्चतिरको मान्छेहरूको त ग्याङै बसेर रमाइलो गर्ने गर्नुहुन्छ। तपाईँ कतिको खेल्नुहुन्छ तास दशैं तिहारको माहौलमा?
तास खेल्न चाहिँ हरेक गेम आउँछ मलाई, म्यानेज पनि आउँछ ठुलोमा आरामले खेल्ने। अब अर्को त अब त्यो त ऊ खेले जस्तो भइहाल्यो, त्यो तिन पत्ती खेल्ने त अब पुरै के अरे जुवा खेला टाइपमा हो त्यो त, ड्याम ड्याम। अनि त्यही भएर खेल सबै खेल्न आए पनि म कम खेल्छु, फेरि पैसा जान्छ भन्ने लोभमा चाहिँ होइन, तर दसैँको बेलामा एक दुईचोटि चाहिँ खेल्छु म, हारौँ जितौँ मतलब भएन, त्यो चाहिँ ग्रह काट्छु भन्ने टाइपले खेल्छु। कहिलेकाहीँ भयङ्कर जितिदिन्छु, कहिलेकाहीँ हारिदिन्छु, सोचेको अमाउन्ट हारेपछि ल अब मैले खेल्नु यति छ यति खेल्छु। तर अहिले पनि प्रायः दसैँको घरमा जाँदा चाहिँ काका, म, बुवा, भाइ सबै हाम्रो घरको सबैजना बसेर त्यहाँ खेल्छौँ। अनि साथीभाइहरूले जक्सन गर्दाखेरि त्यहाँ पनि गएर एक दुई राउन्ड त्यहाँ पनि खेल्छु, खेल्दा रमाइलो लाग्छ।
कति छ अधिकतम जितेको, कति छ अधिकतम हारेको कति छ?
हार्न त म हारेर प्रायः हारिरहन्छु, अधिकतम हार्ने त्यस्तो म त्यो 40,000 50,000 हाऱ्यो भने टाइपले खेल्दिनँ, त्यो टाइपको त म सोच्दै सोच्दिनँ। बढी भए 5-10 हजार हार्ने हो होइन, त्योभन्दा बढी हार्ने 5-10 हजार बढीमा, किनकि म हार्ने भनेर जित्छु भनेर खेल्ने होइन, अनि धेरै खेल्ने सोच्ने पनि होइन, एक दुईचोटि खेल्ने भयो पुग्यो मलाई, मैले खेलेँ।
तपाईँको हार्ने लिमिट चाहिँ 10,000, जित्दाको लिमिट चाहिँ कति? यति जितेपछि चाहिँ पुग्छ भन्ने
त्यस्तो छैन नि, जितेको यादै छैन। बच्चामा चाहिँ एकचोटि साथीको घरमा खेल्दाखेरि चाहिँ यति जित्दैछ कि साथीहरूले पैसा धेर छ भन्छ भने यता पनि गोजीमा हालेछु, यता पनि हालेछु, भित्र कट्टुमा पनि हालेछु, चारैतिर पैसा हालेर पछि गएर सब निकालेर टन्नै रहेछ। अब त्यतिखेर हिसाब गरेर 4-5 हजार जित्यो जस्तो लाग्यो त्यतिखेर। अनि त्यसै साथी म चाहिँ गएँ हतार भयो मलाई बच्चा बेलामा, बच्चा पनि होइन त्यो लगभग लगभग भनौँ न +2 बेलामा, ल केटा म गएँ, म टेन्सन बेलुका आउँछु, झ्यापै जितिहाल्ने हिँडिहाल्ने, त्यस्तो पनि गरियो रमाइलो।
अनि त्यो बच्चै बेलामा। जस्तो अब दशैं तिहार भन्दाखेरि पिङ पनि जोडिन्छ, फेरि तराईमा त तपाईँको बाँसको त अग्ला अग्ला पिङहरू, हजुरलाई कतिको अनुभव छ पिङको?
पिङ अनुभूति मेरो बडो गजब छ, किन भन्दा सानो बच्चामा यता हाम्रो घर, अर्को घर यहाँ थियो, काठको दुईवटा घर, यहाँ एउटा रुख थियो क्या, यहाँ रबर प्लान्टको रुख थियो ठुलो, अनि अर्को एउटा अर्को फुलको प्रजाति मलाई याद आउँदैन, त्यो दुईवटा रुख थियो क्या, यसरी यहाँ दुईवटा रुख थियो। त्यो रुखको माथि हामी बाहिरमा चाहिँ मलाई मनपर्ने क्या ट्रीको, त्यो रुखको के ट्री हाउस भन्ने टाइपको चाहिँ मलाई मन पर्थ्यो क्या, चक्ला राखेर माथि बस्थ्यौँ हामी। त्यही रुखमा चाहिँ प्रत्येक वर्ष हामी पिङ हाल्थ्यौँ, अनि बुवाले नयाँ डोरी ल्याइदिनुहुन्थ्यो, हामी प्रत्येक वर्ष पिङ हाल्ने। त्यो फोटो पनि कहिलेकाहीँ त्यो फेसबुकमा बहिनीहरूले हालेको हुनाले आइपुग्छ। अनि पिङसँग चाहिँ बडा महत्त्व त्यतिखेर, किन भन्दा अब साधन के त, खेल्ने कुरा के त, मोबाइल छैन, भेट्ने साथी हो, गफ गर्ने कुरै हो, खाने त्यही परिकारहरू हुन्।
फरक त केही छैन। खेल्ने के भन्दा गडी हुन्थ्यो, गाडी, साना मोजाका बलहरू, साइकलको कटिङ गरेर गुड्गाउनेहरू, चङ्गाहरू, अरू के छ, अप्सन त छैन। अप्सन नभएपछि खेल्ने कुरा पिङ। महत्त्व कहिले घट्दो रहेछ भन्दा कुनै पनि कुराको यसो गफ गरिरहँदा लागेको जतिखेर अरू धेरै अप्सनहरू छ नि अनि महत्त्व घट्छ कि जे कुराको पनि। मेरो लागि चाहिँ जीवनमा पिङको बहुत बडो महत्त्व छ। पछिल्लो पटक चाहिँ म आफै त्यो महत्त्वलाई छोड्दै याद गर्न बिर्सिँदो रहेछु क्या, ए दसैँमा पिङ, तर फेरि हजुरआमाको कुरा याद आउँछ। एकचोटि जीवनमा वर्ष दिनमा एकचोटि भुइँ छोड्नुपर्छ। हुन त भुइँ नछोड्नु भन्छ, तर पनि भुइँ छोड्नुपर्छ, अब किन पिङ चढ्यो त भुइँ छोड्ने हो भनेर। अनि प्रत्येक वर्ष चाहिँ दसैँकै बेला पारेर भए पनि एकचोटि खेल्छु म। धेरै लामो मचाइ चाहिँ गर्दिनँ, तर खेल्न चाहिँ खेल्छु।
जस्तो तपाईँहरूको त्यो रबरको रुखमा लगाएको पिङ खेल्न गाउँका अरू केटाकेटीहरू पनि आउँथ्यो होला, झगडा सगडा हुन्थ्यो?
होइन, पालो पालो गर्थ्यौँ। धेरैजना हुँदा चाहिँ मेरोमा न अब तिमीहरू अर्को मान्छे खेल्न जा भन्थ्यो, किनकि अरू बाँसको पिङ त कति लगायो हुन्थ्यो नि त, अब हाम्रो त सानो सानो। अनि किनकि हामी नै दिदी भाइ बहिनी दिदीको छोरी सबै गरेर 6-7 जना हामी नै हुन्थ्यौँ। अनि पालो पालो हामी खेल्दाखेरि पालै पालो लाइनले खेल्दाखेरि हामीलाई झगडा त्यस्तो मैले झगडा गरेको त्यस्तो याद छैन, सम्झना छैन। झगडा गर्ने अलिक स्वभावबाट अलिक पर भएछ।
त्यस अहिले पनि हजुर वर्षमा एकचोटि चाहिँ पिङ खेल्नुहुन्छ?
एकचोटि म पिङमा चढ्छु नै, खुट्टा भुइँ छोड्छु नि,
बाल्यकालको जस्तो त्यस्तो धेरै मचेर त सक्नुहुन्न?
धेरै सक्दिनँ पनि। अनि मचेर गर्ने जोस आउँछ, तर एउटा रेन्जमा पछि डर लाग्छ कि आत्तिन्छ मन, त्यसै रोकिदिन्छु। यो डर पनि त सोचले त हो नि, सोचेर सोचेर त डर लाग्छ। सानो बच्चालाई के डर लाग्छ होइन, बढी सोचिन्छ होला, त्यही भएर डर लाग्छ। त्यो मचाइ चाहिँ गर्दिनँ, तर चढेर घुम्न चाहिँ हल्लिन्छु।
जस्तो पछिल्लो टाइम हेर्ने हो भने दसैँ तिहारको रमाइलो माहौलमा चाहिँ थोरै पिउने पनि चलन छ। तपाईँको चाहिँ पिउने कुरामा कस्तो छ अनुभव? पिउनुहुन्छ हुँदैन?
पिउने कुरा विशेष त पानी हो मेरो रुचिकर विषय होइन। अरू चाहिँ मैले नसायुक्त झोल पदार्थ चाहिँ छैन। कबड्डी सिनेमामा फिज खा फिज, फिजमा भिटामिन हुन्छ भनेर दया दाइले बोलेपछि काजीले बोलेको डायलगमाको लागि चाहिँ मैले पिएको त्यही हो। अनि एकचोटि पुरुषोत्तम दाई र निश्चल दाईहरूले राम दाईले उच्काएर एउटा ए आँखा रातो भएन भने एक कपमा सानो एउटा ऊ हालिदिएको याद हो, त्यही कबड्डीको सिलसिलामा। त्योभन्दा बाहेक मैले मुखमा हालेको छुइनँ, परेको छैन।
अल्कोहल परेको छैन। कहिलेकाहीँ खाउँ लाग्दैन साथीहरूले रमाइलो गरेर खाइराख्दा? प्रेसर पनि गर्नुहुने रहेछ।
होइन, प्रेसर त कतिसम्म आयो भने वर्ल्डको सबैभन्दा महँगो रक्सी हो भन्दा पनि प्रेसर आउँछ नि, तर मलाई म रहरै लागेन। ठिक छ, विश्वको महँगो रक्सी हो त के भयो त, खानैपर्छ भन्ने छैन भन्ने टाइपको म चाहिँ फेरि रहरै भएन क्या, त्यो कुरामा ध्यानै भएन। मासु खाँदा बढी पानी खाने, पानी खाएपछि पच्छ भन्ने सिद्धान्तमा हिँड्ने म होइन। त्यो भएर जुस पनि एकचोटिभन्दा बढी नखाने, त्यसमा पनि बढी मलाई ऊ भइहाल्छ होइन। अब चिसो पदार्थहरू धेरै रुचि मेरो हुँदै होइन, भनेपछि पिउनेमा पानी, कहिलेकाहीँ चाहिँ फ्रेस लेमन सोडा खान मन लाग्छ। आजकल चाहिँ आदत बनाउनुपर्छ भने कफी पिउँछु।
जस्तो हामी अन्तिम अन्तिमतिर आयौँ दाइ, जस्तो अन्तिममा तपाईँलाई एउटा प्रश्न चाहिँ, जस्तो तपाईँले दसैँ भनेर सम्झिन साथ एकदमै आफूलाई सधैँ दसैँ भन्न साथ यो चिज चाहिँ याद आउँछ भन्नुहुन्छ नि, एकदम मेमोरेबल चिज अथवा मेमोरेबल घटना, त्यस्तो के छ हजुरको लागि?
अब दसैँ भन्ने बित्तिकै मलाई याद आउने आमा नै हो, हजुरआमा, जो चाहिँ अस्ति बित्नुभयो, भर्खर वर्ष दिन पुगेको 4 दिन भयो। दसैँ भन्ने त्यो कसको लागि भन्दा आमा नै सम्झिँदो रहेछ, हजुरआमा मेरो होइन। अब हजुरआमा पछिको बुवा मम्मी त हुँदै हुनुहुन्छ। दसैँ भन्दा मलाई याद आउने अनि अलिकति भावुक बनाउने चाहिँ हजुरआमा हो होइन। हजुरआमा चाहिँ मलाई जहिले पनि दसैँ भन्ने चाहिँ याद आउँछ। अनि किनकि अब के हुन्छ, तेस्रो पुस्तासँग बढी नजिक हुन्छ क्या हाम्रोसम्मको पुस्ता। अबको पुस्ता के हुन्छ थाहा छैन, किनकि हजुरआमाहरूसँग बस्दैनन् त्यति प्रायः। अनि त्यो चाहिँ मलाई बढी दसैँ भन्ने त आमा भन्ने याद आउँछ। अब यसपालि बुवाले अस्ति मलाई फोन गरेर भन्नुभयो, यसपालिको दसैँ दसैँ जस्तो लागेन। मैले किनभने आमा हुनुहुन्न भन्नु, तपाईँ हुनुहुन्छ, हामी छौँ, एउटा समय हो आमा हुनुहुन्न, अब के गर्ने, तर दसैँ त मनाउनुपर्छ नि त भने मैले। भनेपछि त्यस्तो हुँदो रहेछ क्या, आफूभन्दा माथिको मान्छेलाई याद भइहाल्दछ दसैँ भन्ने बित्तिकै। मलाई चाहिँ लाग्ने त्यो हो फेरि।
जस्तो अन्तिम प्रश्न दाइ, दसैँ चाहिँ अहिले घुमघाम गर्ने यताउता गरेर मनाउने पनि चलन छ, तपाईँको यसपालिको योजना चाहिँ के छ?
हजुर, मेरो योजना चाहिँ घरै जाने, किन अघिल्लो वर्ष नभएको हुनाले घर जाने, घर जानको लागि तयारी गर्दैछौँ, फुलपाती हिँड्ने भन्ने सोचेका छौँ। अब साधन के हुन्छ, कसरी जाने, प्लेनमा जाने हो कि गाडीमा जाने, कुन तरिकाले जाने त्यो सोच्दैछौँ, पानीको अवस्था हेरेर। तर घर जाने, साथीभाइहरूको फोन आइसक्यो, यसपालि चाहिँ बस्नुपर्छ है केटा हो भनेर उनीहरूले फोन गरिसके, योभन्दा अघिल्लो साल थिइनँ भनेर। साथीभाइ भेटघाट 4-5 दिन भयो भने मामा घर जान मन छ मलाई, मामा घर पनि जान्छु होला। भनेपछि एक राउन्ड 4-5 दिनमा एक राउन्ड कतै कतै घुमेर फेरि काठमाडौँतिर काममा फर्किने भन्ने मैले सोचिरहेको छु।
हुन्छ दाइ, धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय दिनुभयो र तपाईँलाई दसैँ तिहार छठ लगायत पर्वहरूको शुभकामना र तपाईँको फिल्म तिहारमा रिलिज हुने फिल्मको लागि पनि धेरै धेरै शुभकामना दाइ।
धेरै धेरै धन्यवाद। तपाईँहरू अब जो जसले हेरिरहनु भएको छ तपाईँलाई पनि विशेष शुभकामना दसैँ तिहारको। अनि सिनेमाहरू चलिरहेको छ, माया गरिदिनुहोस्, आफ्नो कर्म गर्ने हो। पूर्णबहादुरको सारङ्गी आउँदैछ तिहार लक्ष्मी पूजाको दिन, त्यो पनि हेरिदिनुहोस् कस्तो लाग्छ। Thank you so much.